Happy birthday to you. Happy birthday to
35 पुरा भयो।
यसको नि गिफ्ट रे, रुक न। खै भ्याक्सिन लगाएको मान्छे चाहिँ चिटपट्याङ भएको, अघि चाहिँ भ्याक्सिन दिइरहनु भएको छ। हेलो, नमस्ते, good morning, welcome and welcome back to my channel साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु आफ्टर वान मन्थ। साथीहरू, हजुरहरूलाई थाहा छ, म चाहिँ के भन्दाखेरि मेरो चाहिँ डेलिभरी भएको थियो। अनि त्यसपछि म चाहिँ हल्का रेस्ट गर्दै थिएँ र अबदेखि चाहिँ म फेरि युट्युबमा एक्टिभ भइसकेको छु। आज चाहिँ के हो भन्दाखेरि, आजको भ्लगमा चाहिँ के हुनेछ भन्दाखेरि, आज चाहिँ हाम्रो पुन्टुको भ्याक्सिनेसन हो। अनि हामी चाहिँ हस्पिटल जाँदै हो। हस्पिटल चाहिँ टाढा छ नि त, 2 घन्टा 80 किलोमिटर जति छ। अनि हामी चाहिँ गाडी रिजर्भ गरेर जान लागेको। अनि आज सो गाइज, हजुरहरूलाई सबै सधैँ भ्लगमा चाहिँ मैले मेरो बारी देखाउँछु। अनि योपालि पनि म हजुरहरूलाई मेरो बारी देखाउँछु है त। यहाँ चाहिँ मैले पुरै भिन्डी रोपेको छु। भिन्डीको सिजन हो। अनि यहाँ बाँदरले भिन्डी नै खाँदैन नि त, त्यही भएर मैले भिन्डी लगाएको। हिजो राति हुरीले हेर्नुहोस् न साथी, मेरो सनफ्लावर यस्तो टेढा गरिदियो। तर हेर्नुहोस् न मेरो सनफ्लावर कस्तो राम्रो देखेको। Good morning, good morning. Oh my God, कति राम्रो। ओहो। सो यो चाहिँ हो मेरो गार्डन। गार्डन पनि ग्रिन ग्रिन, म पनि ग्रिन ग्रिन। आज त एकदम फ्रेस लागिरहेछ साथीहरू। यो चाहिँ हो मेरो स्पाइडर प्लान्ट। अनि यो चाहिँ यो प्लान्ट हो। अनि यो चाहिँ के प्लान्ट हो। यहाँ चाहिँ फुल छ, आज फुलेन छ, अहिलेखेर फुल्छ यो चाहिँ। र यो चाहिँ मेरो लेटसको बिउ हो। जो को कोलाई लेटसको बिउ चाहिन्छ मलाई सम्पर्क गर्नु ल, म फ्रीमा दान गरिदिन्छु। यहाँ चाहिँ मैले हिजो काम गरेको थियो, सर इँटा लगाएको। सो गाइज, म चाहिँ डेलिभरी भएको अहिले फेरि 1.5 मन्थ भइसक्यो नि त। अनि घरमा बस्दा बस्दा बोर हुन्छ, त्यही भएर म अलिअलि बारीमा नि काम गर्छु के, जस्ट रिफ्रेसको लागि। अहिले चाहिँ यहाँ यस्तो छ। यहाँ चाहिँ मेरो फर्सी छ, यहाँ पनि फर्सी छ। यहाँ फर्सी उम्रिसकेको छ, हेर्नुहोस्। Oh my God, wow. So मेरो बारी चाहिँ यति यति नै हो। तर यहाँबाट चाहिँ यस्तो मजाको देखिन्छ क्या, मजाको, यस्तो राम्रो। हेर्नु न यो फुल, हेर्नुहोस् न गाइजहरू, यो फुल, ओ my God, बिहान बिहान उठेर यो फुल हेर्दा यस्तो आनन्द आउँछ। यो चाहिँ हो भिन्डीको फुल, यति राम्रो देखेछ। सो गाइज, मेरो घरको मतलब बारीको टुर चाहिँ आजलाई सक्यो। यति नै हो यो भ्लगको लागि चाहिँ। चाहिँ हाम्रो गाडी आइसक्यो। चाहिँ गाडी हामी चाहिँ फेरि यहाँ दिदीको घरमा आएको। दिदी पनि सँगै जाने हो नि त। दिदीको बाबु र मेरो बाबु चाहिँ एक दिनको फरक हो। अनि हाम्रो भ्याक्सिनेसन त्यसकै सँगै भएको हो, त्यही भएर हाम्रो डेलिभरी पनि सँगै भएको, त्यही भएर अरू बाँकी चिजहरू पनि सबै सँगै गर्छौँ हामीले। यहाँ चाहिँ बाबा छोरा टकिङ। लियोन, यता हेर। गाइज, त्यही त हामी चाहिँ बाबा छोरा दिदी अगाडि हुनुहुन्छ। चाहिँ हामी हस्पिटलभित्र आइसक्यौँ। यहाँ चाहिँ सबैजना ड्याडी चाहिँ उहाँ रजिस्टर गर्दै हुनुहुन्छ। भ्याक्सिन लगाइसक्यो। खै भ्याक्सिन लगाएको मान्छे चाहिँ चिटपट्याङ भएको। अघि चाहिँ भ्याक्सिन लाउँदा चाहिँ आमा छोरै हल्का भ्लग बनाउने अवस्थामा भएन, त्यही भएर चाहिँ यो भयो। यसलाई पनि भ्याक्सिन लायो अनि यसलाई पनि भ्याक्सिन लायो। ए गोरे सम्धि, हाम्रो सम्धि सम्धि है, है सम्धि सम्धि है। अहिले चाहिँ हामी गाडी कुर्दै, गाडी कुरेको कुरेको।
भयो बरेली।
यहाँ चाहिँ हामी हस्पिटल बाहिर गाडी कुरेको है।
2200 भनेको थियो कि रे यसले, अब त्यो टोल ट्याक्समा पैसा लियो।
अब घर आइपुग्यो, दिदी जानुभयो, बाई। सब्जी पुऱ्याउन जाँदै।
यहाँ तो एसी लगी होगी।
नै।
हाँ।
सो गाइज, हामी चाहिँ अहिले घर आइसक्यो। घर आएर पनि हामी फ्रेस भइसक्यो। बाबु चाहिँ सुतिरहेको छ होइन, उसलाई चाहिँ भ्याक्सिनको डोजले सुत्ने डोज दिएको छ। सो हामी चाहिँ अहिले खानाको लागि उता जानु लागेको। दाईको बर्थडे छ नि त। यो हेलमेट देखेर नहाँस्नु होला। यहाँतिर यहाँ अब काम चलाउ हेलमेट यस्तै हो। हामी चाहिँ अहिले उता खानाको लागि जान लागेको उता। आज दाईको बर्थडे छ नि त, त्यही भएर दाईको बर्थडे पनि सेलिब्रेसन हुन्छ, खाना पनि हुन्छ भनेर हामी चाहिँ अब उता जान लागेको। बाबु चाहिँ हामी चाहिँ जान लागेको। यसलाई चाहिँ यसको चाहिँ सुई हालेर ठाउँ सुन्निएको छ। सो गाइज, हामी चाहिँ अब आइपुग्यो हाम्रो सोल्टिनीको घरमा, दाईको घरमा। यहाँ चाहिँ हाम्रो डिचेन गरौँ। हेलो गर सानो। हेलो गाइज, अलिकति हाल्नु। उहाँ चाहिँ हमारा सोल्टिनीज्यू चाहिँ किचनमा काम गर्दै। अनि हाम्रो सर चाहिँ यहाँ चिटपट्याङ हुनुहुन्छ, हेर्नुहोस् त, यहाँ चिटपट्याङ भएको।
उनीहरूले सुतेको जस्तो रहेछ, यसले बनाऊ है।
को यहाँ बाहिर चाहिँ यस्तो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको है यहाँ।
कसले हाल्ने अरे आगो?
ओ आगो पनि यहाँ चुलो पनि कसरी हाल्छ त आगो?
उता यिनीहरूले चुला लग्यो कि लगेन?
अचानक त्यही हो।
ए आगो पनि यस्तो यस्तो यस्तोवाला यस्तोवाला मात्रै चाहिँदो रहेछ।
अचानो म ल्याउँछु अरे। अबे मेरो चप्पल आज एक दिन घाममा राखेको बिग्रेछ।
एकछिनमै पानीमा राख्दै हुन्छ।
कता रोडे कि
ले नि चप्पल।
एकछिन म यहाँ मैले आज
कुखुरा
के रोपे यहाँ?
म लिएर आउँछु कि।
होइन कि मैले यहाँ चुला राखेको छु।
यहाँ चाहिँ वरिपरि यस्तो छ। यहाँतिर नि अर्को क्वार्टर छ। यता चाहिँ म त कन्फ्युज भयो हौ। ए अँ, यता पनि हाम्रो गाउँले दाई हुनुहुन्छ, अनु दिदीहरू।
आगो मलाई चप्पल। ऊ यो छ नि, यो पार्कको उतापट्टि के,
के ए यहाँ अर्को पार्क रहेछ त।
यो पार्कै त्यो हो कि गेट, अनलाइन सामान आउने गेट।
ए बुढा, यो पार्कको गेट हो रे।
पार्कको सिधै छ।
मेरो बुढा चाहिँ यहाँ कुखुरा बनाउन लागेको छ। अब हामी कुखुरा बनाएर खानु। अब यो जाला है। खोरहरू पनि रहेछ है, खोरहरू नि रहेछ के।
बिन्जेहरूले पालेको।
यहाँ चाहिँ बुढाले कुखुरा ल्याउँदै हुनुहुन्छ।
केरा पनि रहेछ, केरा नि निस्किन्छ कि है भाँडा।
यहाँ त पुरै डौचेत गाउँ रहेछ के। ए अहिले यहाँ हाल्न जस्तो गर्छ।
कस्तो
ल म पानी हालिदिन्छु।
के भयो रे?
नचोटि हान्दा नि काट्दैन हौ,
झन् मैले दाउरा टिपेको के त्यो हिजो
लास्टमा हातले निकाल्नु पऱ्यो है। कस्तो
ओमे त्यो सुतेको रहेछ कि बोक्छ
अनि यस्तोले कसरी मासु काट्ने त?
मासु त काटिहाल्छ नि।
हाल्नु।
मासु त झन् छेलछेल गर्छ।
त्यो उसवाला पानी गरम गर्ने छैन हजुरसँग?
त्यो थियो उता अन्डमानमा थियो, अनि यता ल्याउँदाखेरि कुच्चेछ साइडमा।
अँ
सो साथीहरू, अब हाम्रो चाहिँ यहाँ गाउँलेनीहरू नि आउनुभएको छ। आयन आयन,
ए
आएन, हाई गरिदिनुहोस् माथि यता के आन्टीलाई हेरेर।
यता हेरेर हाई गर।
हामीलाई 6 तारिक पो
हेलो आरुषि, हेलो।
ए।
6 तारिक पठाउनु भएछ नि त।
सो हामी चाहिँ अब बाहिर निस्केको साथीहरूसँग, गाउँलेनीहरूसँग। यहाँ यस्तो छ हाम्रो वर्क, बुढाहरूको काम गर्ने ठाउँ यस्तो छ। यहाँ चाहिँ आयन छ। आयन हेलो, केही छैन के, यस्तो गर, हेलो गर आयन।
Hello Hello hello.
hello.
के हो यो?
म चाहिँ अहिले डिचेन गुरुङको खोजीमा जाँदैछु, तर डिचेन गुरुङ कहाँ गयो? साइकल लिएर गएको हो त्यसले आफ्नो।
खै पनि त लगेन लगेन। अनि आफूले कहाँ राखेँ त मलाई थाहा हुन्छ। कहाँ छोडेको?
गल
घरमा राखेँ कि यता राखेँ?
गल्ला हो।
अब चाहिँ मेरो बुढाले दिइरहनु भएको छ जनाखा गो गरेर ससुरालीमा होइन, ससुराली होइन, जेठावालीमा, किनभने यो ससुरालीमा सासु ससुरा छैन, जेठो मात्रै छ नि त, त्यही भएर चाहिँ मैले जेठाली भनेको है। मेरो माइत घरमा आएर चाहिँ ज्वाइँ साहब चाहिँ दिइरहनु भएको छ। मैले चाहिँ खाइसकेँ। यहाँ चाहिँ
ओइ फ्यान घटाउनु पर्छ के हो?
सो गाइज, अब चाहिँ दाइ पनि आउनुभयो उताबाट फ्रेस।
जानुभयो।
गर्दैन।
अनि त्यसपछि ए डिचेनको हालत यस्तो छ, म यस्तो छ। अब हामी घर जानु लागेको खाना खाएर।
दाँत पुर्याउने कुरा पाएको कि नपाएको?
यहाँ चाहिँ
दाँत पुर्याउने कुरा पाएको कि नपाएको?
ए बाबु दामी रहेछ।
दाइ आउनुभयो।
यस्तो हो कि यो सबसे सक्सेस लाग्छ मलाई।
ए दाइले पनि खाना खाइसक्नुभयो।
तर यसको पानी परेपछि अझै ज्यादा हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dai. Happy birthday to you.
मान्छे त कता हरायो भन्ने सोचिरहेको।
ए होइन, डिचेनको डेकोरेसन
लिचेनले मलाई गिफ्ट दिएको टेप पनि कसरी निकाल्ने भनेर काटेको के
टेप नटालेर त्यहाँ।
दामी छ मुसा घुस्छ कि।
हे भगवान्,
ल ल, बर्थडे बोय आउनुहोस्। बर्थडे बोय हेर्नु न यहाँ,
Birthday boy.
Sweet 16।
मेरो मन प्रफुल्ल भयो
काम छिटो।
खुसीले हर्ष।
तपाईँको त एक्सपिरियन्स हुन्छ क्या गर्नुभयो त।
ओके, बर्थडे बोय गीत लाउनु न।
त्यो फ्यान चाहिँ
बर्थडे बोय होइन, बर्थडे के भन्छ, man, birthday man,
म्यान बुढो, birthday बुढो,
Birthday uncle, birthday uncle.
old man.
Birthday uncle.
यहाँ बस्नु, त्यो फ्यान अफ गरिदिनु तपाईँले।
पङ्खा।
टिङ टिङ, हेलो, नमस्ते दिदी।
हेलो, नमस्ते नमस्ते, ह्याप्पी बर्थडे दाई। ल दुईचोटि फेरि वान सेकेन्ड,
ल धन्यवाद।
हेर्नु न यहाँ कसरी बस्नु भयो,
बिहान एकचोटि विस भइसक्यो। त्यो दाँतको टङ्ग
ऊ यताबाट त राति के भन्दै हिजो
बर्थडे कसरी बस्नु भयो भयो। त्यो दाँत कोटाउने कुरा फालिदिनु त।
यस्तो जबरजस्ती यस्तो आँखा खोलेर जबरजस्ती बच्चा लाग्यो,
ला होइन ओके, ताली त बजाउनु, ताली बजाउनु।
मनमा नै माग्दै जाने हो नि त। खै त ह्याप्पी बर्थडे भने खै, ह्याप्पी बर्थडे भने खै त। हामी त मनमा नै विस माग्दै गर्छ नि त हामी त।
ए हो कि,
थाहै छैन, थाहै छैन।
क्ल्याप गरिदिउँ न, क्ल्याप गरिदिउँ न अझै।
लास्टमा त यहाँ विसमा आयो, कसैले क्ल्यापै गर्दैन।
अँ के झन् लेट भयो।
बुढो मान्छेको ह्याप्पी बर्थडे ल।
बुढो मान्छेको होइन है, ह्याप्पी
बुढोको होइन के।
होइन कि यो फर्स्टचोटि हो।
ल
अनि बल्ल बल्ल काटेको के हो?
ऊ ए ऊ
ल है त, सबैले सबैले काटिदिने हो।
बर्थडेको दिन बर्थडे गिफ्ट
ल
खानुलाई तयार छ
हामी छौँ।
हो कि होइन? हो। ल,
छैन, दिसेन अलिक साइडमा।
लिचेन?
to you, happy birthday to you, happy birthday dear uncle, happy birthday to you. Ye clap. ल ड्याडीलाई पनि खुवाऊ, बाबालाई पनि खुवाउनु।
खाने मान्छेलाई
ये
अलिक कालो छैन कि है, कालो।
यो खिलाउ न, ल यही खिलाउ मलाई।
वाउ।
ल धन्यवाद हजुर।
हेर्नु त्यहाँ, त्यस्तो नगर्नु, भिडियोमा त्यही निस्किन्छ कि बुढो।
ल ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
ल धन्यवाद हजुर।
कहिले बुढो नहोस्, उमेरले भए पनि मनले नहोस्। ल ल, ह्याप्पी बर्थडे।
ल ल ल ल ल,
ये कति कति रे, कति क्रस भयो?
35 पुरा भयो।
वा यस, अब सेन्चुरी, हाफ सेन्चुरी पुग्ला।
बुढीलाई त
सर्वप्रथम त तपाईँहरूले मलाई सरप्राइज दिनुभएकोमा बहुत बहुत धन्यवाद है।
त्यति पनि नगरे भयो।
You're welcome.
साथै एकदम के भन्छ, मेरो घरमा आउनुभएकोमा
जान त है। अब मेरो गिफ्ट ल्याउँछु।
देखाउनु यहाँ।
ए यसको नि गिफ्ट रे, रुक न, मेरो नि ल्याउँछु।
ल केक काटेको हो।
ल कि अब
यो चाहिँ हो मेरो गिफ्ट दाइलाई।
म भिडियो देखाइदिन्छु अहिले कस्तो गर्न 12-1 बजे।
के ल,
भूत जस्तो खेलिरहेको हुन्छ।
ओ my,
birthday gift.
यो चाहिँ कहिलेको हो कि यस्तो?
ए
ऊ यहाँ छ।
ल बर्थडे गिफ्ट हाम्रो आदान प्रदान गरेको फोटो खिची।
ल धन्यवाद धन्यवाद धन्यवाद, ल ल धन्यवाद। ल यहाँ नभएको
ल बर्थडे अङ्कलको आन्टी।
यहाँ बहिनीले बाँड्छ कि
आउँदै।
ल
दोहोरी माया के अरे, माया जाल के अरे, झिम झिम सानो
नाजिमको परेली भुटुकै हुन्छु म, झिम
म आफैले ऱ्याप गरेको।
माया।
झिम सानो। त्यो ऱ्याप गरेको मेरोमा ऱ्याप गर्दै त अनि त्यो खोल्ने।
कसैको काकु, कसैको काकु, गिफ्ट ल्याइदिएकोमा तपाईँलाई thank.
माया जाल बुन्छु म झिम झिम सानो न झिम गाउँ परेली। आया।
नेक्स्ट।
नेक्स्ट। काले दाइलाई।
दुइटै देखेको लाउनु पऱ्यो नि त है।
आरोहीले बाबुलाई लिएको रे।
यसो गरेर यसरी लगाउनु।
यस। यस।
ल ल। ऊ अब उता उता जिस्काउनु।
वा, यतिको भयो। वा।
डिचेनको डेकोरेसन।
Sweet 35, sweet 35।
यता। खै त के?
अब चाहिँ सबैजना यहाँ।
यो झरेको रहेछ।
के? ए, मैले यो खोजेको नपाएको के, त्यही भएर।
खाइदिउँ त है।
ओके, ल birthday uncle, happy birthday again.
Birthday बोयको नाम।
युवराज गुरुङको नाममा आजको केक खानु सबैले।
बहिनीले चाहिँ ऊ अब भाइलाई खिलाउनु पर्छ है। भाइ त अब बच्चा लिएर बसिरहेको छ, कस्तो मायाले खिलाउँदा।
आजको लागि यति नै। फेरि पनि अर्को ब्लग लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ मेरो पुरानो पुरानो ब्लगहरू पनि हेरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला। ओके साथीहरू, bye bye, see you in next.